20 वर्ष 247 दिनको उमेरमा जोहान मानजाम्बीले विश्वकपको इतिहासमै नयाँ कीर्तिमान कायम गरेका छन्। फिफा विश्वकप 2026 को समूह बी अन्तर्गत बोस्निया हर्जगोभिना विरुद्धको खेलमा स्विजरल्यान्डलाई 4-1 को जित दिलाउने क्रममा उनले सब्स्टिट्युटको रूपमा मैदान प्रवेश गरेर 2 गोल गरे। यो सँगै उनी विश्वकपको एउटै खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। खेलपछि स्विजरल्यान्डका प्रशिक्षक मुरात याकिनले मानजाम्बीको खुलेरै प्रशंसा गरे। साथै उनी सबै पोजिसन खेल्न सक्ने खेलाडी भएको बताए। उनले भने, जोहान एक खुसी रहने र अद्भुत क्षमता भएका खेलाडी हुन्। हामी उनलाई रक्षापंक्ति, मिडफिल्ड वा स्ट्राइकरको रूपमा जहाँ पनि खेलाउन सक्छन्। मानजाम्बी आफ्नो युवा टोलीमा गोलरक्षक थिए र जर्मनीका प्रसिद्ध गोलरक्षक म्यानुएल नोयर उनका पहिलो फुटबल आइडल थिए। तर उनी अहिले एक आक्रामक मिडफिल्डर हुन् जो अगाडि बढेर गोल गर्न रुचाउँछन्। बोस्निया विरुद्धको उनको प्रदर्शनले उनलाई केवल सुपर सब मात्र नभई टोलीको मुख्य खम्बाको रूपमा स्थापित गरेको छ। गत सिजन उनले जर्मन क्लब फ्राइबर्गको मुख्य टोलीमा स्थान बनाएका थिए र टोलीलाई युरोपा लिगको फाइनलसम्म पुर्याउन मद्दत गरे। एस्टन भिल्ला विरुद्धको फाइनल खेलमा उनको टोली 3-0ले पराजित भए पनि उनको व्यक्तिगत प्रदर्शन लोभलाग्दो थियो। यही कारणले गर्दा उनलाई नापोली, चेल्सी र म्यान्चेस्टर युनाइटेड जस्ता विश्वका ठूला क्लबहरूले आफ्नो टोलीमा भित्र्याउन चाहेका छन्। बिहिबार लस एन्जलस स्टेडियममा गरेको प्रदर्शनपछि उनलाई अनुबन्ध गर्न क्लबहरूबीच ठूलो प्रतिस्पर्धा हुने देखिन्छ। उक्त खेलको 97 मिनेटमा स्विजरल्यान्डले पेनाल्टी पाएको थियो। यदि कप्तान ग्रानिट जाकाको सट्टा मानजाम्बीले सो पेनाल्टी प्रहार गरेर गोल गरेको भए उनी विश्वकपमा ह्याट्रिक गर्ने तेस्रो कान्छो खेलाडी बन्ने थिए। यसअघि सन् 1958मा ब्राजिलका पेलेले 17 वर्ष र 1934मा जर्मनीका एडमन्ड कोनेनले 19 वर्षको उमेरमा यो सफलता प्राप्त गरेका थिए। 72औं मिनेटमा मैदान प्रवेश गरेको 2 मिनेटमै मानजाम्बीले उत्कृष्ट भली मार्फत गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाएका थिए। 90औं मिनेटमा उनले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। खेलपछि आफ्नो खुसी व्यक्त गर्दै मानजाम्बीले भने, साँच्चै भन्नुपर्दा यो अविश्वसनीय छ। यो मेरो करियरको पहिलो ब्रेस एउटै खेलमा 2 गोल हो, त्यो पनि विश्वकपमा। मलाई लाग्छ म आज खुसीले निदाउन सक्दिनँ। मानजाम्बी सन् 2025 का लागि स्विजरल्यान्डको उत्कृष्ट युवा खेलाडी घोषित भएका थिए। अब बुधबार क्यानाडा विरुद्ध हुने निर्णायक खेलमा उनलाई सुरुवाती 11मै देख्न सकिने सम्भावना बलियो छ।